मेरो भिडियो हेरेर तपाईहरुलाई रिस उठ्छ भने पनि उठिरहोस्, गाली मैले खानुपर्छ भने खाइरहोस्। जति पनि तपाईहरु रवि बालेन, अब कुलमान घिसिङ, रवि लामिछाने मर्ज भएर अगाडि चुनाव लड्ने भनिरहेछ नि, यस्ता यस्ता पार्टीलाई पनि तपाईहरुले सपोर्ट गरिराख्नु भएको छ। कुन आधारले के कारणले गरिराख्नु भएको छ तपाईहरुलाई मात्रै थाहा छ। जति पनि पार्टी मर्ज भएर लड्छ चुनाव, त्यो कुर्सीको लागि सत्ताको लागि मात्रै भन्ने तपाईहरुले अझै पनि बुझ्नु भएको छैन। तपाईहरुलाई तपाईँ हाम्रो नै होस् त्यो समय, 5 वर्ष, 5 वर्षको समय छोटो समय हो, धेरै लामो समय होइन। 5 वर्षको समयमा के पनि विकास गर्न सक्दैन, केही पनि काम गर्न सक्दैन। एउटा 6 महिना बस्छ, अर्को 6 महिना बस्छ, अर्को 1 वर्ष बस्छ। कुर्सी, प्रधानमन्त्रीको कुर्सी सार्दै गर्दै यो रोटेसन तरिकाले गर्दाखेरि 5 वर्ष त्यतिकै जान्छ। जो सिङ्गल लड्छ उसले मात्रै हो खुल्ला तरिकाले काम गर्न पाउने भनेको आफ्नै प्रधानमन्त्री हुन्छ, आफ्नै भोटले। त्यही भएर श्रम संस्कृति पार्टीलाई अत्याधिक मतले जिताउँ र जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्क बात। म चाहिँ जबसम्म मेरो सास रहन्छ श्रम संस्कृति पार्टीमै सपोर्ट भएर अगाडि बढ्नेछु, श्रम संस्कृति पार्टीलाई नै सपोर्ट गरिरहनेछु। तपाईँहरू पनि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहोला, भोट दिनुहोला भन्दै म चाहिँ यो तपाईँहरूलाई भन्न चाहन्छु। यो भिडियो सक्दो सेयर गरेर जति पनि अहिले पार्टी मर्ज भएर जति पनि अगाडि चुनाव लड्ने भनिराख्नु भएको छ उहाँहरूको सम्म पुगोस् यो मेरो भिडियो चाहिँ। जो एक्लै लड्ने दम राख्छ उसमा छ देशको माया। जति त्यो मर्ज भएर लड्ने छ सत्ताको लागि मात्रै, आफू बच्नु, सबैलाई दाग लागेको छ, त्यो आफू सफाइ हुनुलाई, आफू क्लिन हुनलाई मात्रै एउटाले अर्कोलाई। अब रवि लामिछानेजीले के भनिराख्नु भएको छ भने बालेनलाई प्रधानमन्त्री, यी चुनाव आएको छैन, प्रधानमन्त्री अहिले नै बालेनलाई के भन्नु अब, योभन्दा अगाडि मैले भनिनँ। सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। जति पनि घन्टी, रासोपा, अब उज्यालो नेपाल, ये आदि इत्यादि सबैसम्म पुगोस् यो चाहिँ। जति गाली गर्नु छ कि जे गर्नु छ गरोस्, मलाई फरक पर्दैन। तर सिङ्गल राख्ने, चुनाव लड्ने हिम्मत चाहिँ हर्कजीले मात्रै राख्नुभएको छ। त्यसैले जय हर्क साम्पाङ।